कैलालीमा जबरजस्ती करणीका घटना बढ्दै गएका छन्। प्रहरी तथा सामाजिक सङ्घ संस्थाले बलात्कार विरुद्धका अभियान सञ्चालन गरेको बताए पनि जिल्लामा भने यी अभियान अर्थहीन बनेका हुन्। बालिकादेखि वृद्धासम्ममाथि करणी तथा यौन हिंसा भएको भन्दै जिल्लामा उजुरी बढ्दो क्रममा छ। एक वर्षमा मात्रै जिल्लाभित्र बलात्कार र बलात्कार प्रयासबाट 30 जना महिला पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। बलात्कार जस्तो जघन्य अपराधमा समेत दोषीले सहजै उन्मुक्ति पाउने गरेपछि यस प्रकारका घटनामा वर्षेनी वृद्धि हुँदै गएको सरोकारवाला बताउँछन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
बौकाए बच्चा जन्मायो, घरमा ल्याएर कहाँ भाग्यो कहाँ भाग्यो।
विवाहको प्रलोभन देखाएर बच्चा जन्मिएपछि फरार भएका पुरुषको विषयमा जानकारी गराउँदै पीडितके आफन्त। 2077 फागुन 19 गते गोदावरी नगरपालिका वडा नम्बर 10 का देवबहादुर महताले 31 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा मुद्दा दायर गरियो। जिल्ला अदालत कैलालीले आरोपित महतालाई जन्मकैदको फैसला सुनायो। त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 15 उर्माका 40 वर्षीय गुलाब तासले 20 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 2077 फागुन 24 गते मुद्दा दर्ता गरिएकोमा अदालतले आरोपितलाई 22 गते पूर्वपक्षका लागि कारागार चलान गर्यो। 20 वर्षीय अर्की युवतीलाई 2077 चैत 2 गते गौरीगंगा नगरपालिका वडा नम्बर 3 कुचौनीका 24 वर्षीय आयुष चौधरीले शरीर बन्धक र बलात्कार गरेको भन्दै मुद्दा दायर गरिएकोमा अदालतले 8 गते थुनचेक बहसमा आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। यी त केवल प्रतिनिधि पात्र मात्र हुन्। कैलालीमा एक वर्षको अवधिमा मात्र बलात्कार प्रयासबाट 10 तथा बलात्कारको शिकार नै बनेका महिला पीडितको संख्या 20 छ। जिल्ला अदालत कैलालीका श्रेष्ठदार राईभान कुञ्जेडा।
फाटोफुट्टो आइरहेको छ हजुर महिलामा, त्यो वर्षको तुलनामा गर्दाखेरि त बढेको छ हजुर। सामाजिक सञ्जाल सबभन्दा अहिले अनि त्यसपछि बढी स्वतन्त्रता हुनु।
सारथी अस्पताल प्राली धनगढी कैलाली 091523009 9858424009।
कैलालीमा एक वर्षको अवधिमा 4 वर्षीय बालिकादेखि 88 वर्षीय वृद्धसम्म बलात्कारको शिकार बन्नु परेको तथ्याङ्क छ। यो अवधिमा 20 जना बलात्कारको शिकार बनेका छन् भने 10 जनामाथि बलात्कार प्रयास भएको छ। अविवाहित सँगै विवाहित महिला समेत वर्षेनी बलात्कारको शिकार बन्ने गरेको सरोकारवाला बताउँछन्। यस प्रकारको जघन्य अपराध रोक्न प्रहरी प्रशासनलाई समेत चुनौती भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी।
विभिन्न प्रलोभन पारेर सँगै बसेको, पछि गएर अलिकति चिट गर्यो, त्यसमा पनि रेप भइहाल्यो होइन। सहमतिमा बस्ने, त्यसपछि फेरि केही कुरा नमिलेपछि रेप भनेर लिएर आउने जस्तो पद्धतिहरू पनि छन् हामी कहाँ। एउटा महिलाले मलाई रेप हो भन्दै आउँछ भने सिरियसली सोच्नुपर्छ भन्ने पार्ट चाहिँ। अनि अर्को अहिलेको पछि जेनेरेसन हेर्नु छ भने तपाईँको हेर्नुहोस् त, 13-14 वर्षदेखि नै उनीहरू चाहिँ अफेयरमा बस्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ त्यहाँ हेर्नुहोस् है। मात्रै माइती नेपालकै तपाईँले रेकर्ड हेर्नु हो भने पनि I think under एजको केटीहरू कति धेरैजना विवाह गरेर भाग्ने क्रममा त्यहाँबाट चाहिँ समातेर आउँछन्।
दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।